हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ। पछिल्लो समयमा हामीलाई देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ।
यो अहिले हाम्रो भद्रगोल टिमबाट अहिले हाम्रो नाम अर्को कलेक्सन नाम चेन्ज भएर चाहिँ सकिएको नि जुन सिरियल आइरहेको छ, आउनेवाला जुन हाम्रो बिहिबारबाट प्रसारण हुँदैछ, अब जस्तो हाम्रो असोज 2 तारिक, असोज 2 गतेबाट त्यो सिरियल चाहिँ हाम्रो 8:45 मा नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ। त्यस पछाडि 9:30 बजेबाट ओएसआर डिजिटलबाट प्रसारण हुन्छ, लाइभ हुन्छ।
झन्डै झन्डै 14,000वटा नाम दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोका सर, त्यसै गरी नेपाल टेलिभिजनका व्यापार प्रमुख आदरणीय सर, त्यसै गरी कर्णाली प्रदेशका मुख्यमन्त्रीका प्रेस सल्लाहकार आदरणीय सर, ओएसआर डिजिटलका म्यानेजिङ डिरेक्टर ओम अग्रवाल सर र ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सबैजनामा एकमुष्ट नमस्ते र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग जिग्री पाँडेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनुभएका सम्पूर्ण हाम्रो टिमका साथीहरू, टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु। र विभिन्न टेलिश्रृङ्खला, विभिन्न क्षेत्र तह तब्काबाट पाल्नुभएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ। आजभन्दा 5-7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो। कलाकारिताको यात्रा जारी नै छ, तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सकियो नि। हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामी माझ आएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर, सल्लाह दिएर, सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर प्रयासमै छौँ। निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु आदरणीय सोम धिताल सर। सोम धिताल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ। सरप्रति एकदमै सम्मान, मिडिया प्रहरीप्रति पनि एकदमै सम्मान। हामी सबैजनालाई, हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला, तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीलाई साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासे सर, जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्थ्यो सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई, जसले धेरै भाग धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले, दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ। दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता, नेपाल टेलिभिजन परिवार, सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना, जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ, हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो, सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ। पछिल्लो समयमा हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि, त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता, हामीभन्दा कैयौँ ट्यालेन्ट, कैयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कैयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्, यति भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सखीगोनी बनाउनका लागि मेहनत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ, हामी सधैँ नै लाग्नेछौँ। सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सबैजनालाई धन्यवाद, उपस्थित भइदिनु भयो, गरिमा बढाइदिनु भयो, सबैलाई धन्यवाद। यो पछि अब सानो एउटा चियापान खाजाको कार्यक्रम पनि रहेको छ, त्यहाँ पनि उपस्थित भएर चाहिँ साथ दिनुहोला भन्दै सबैजनामा एकमुष्ट जेपिटी क्रिएसन र सखीगोनी टिमको तर्फबाट धन्यवाद, नमस्ते भन्न चाहन्छु। हस्, thank you.
यो अहिले हाम्रो भद्रगोल टिमबाट अहिले हाम्रो नाम अर्को कलेक्सन नाम चेन्ज भएर चाहिँ सकिएको जुन सिरियल आइरहेको छ, आउनेवाला जुन हाम्रो बिहिबारबाट प्रसारण हुँदैछ, अब जस्तो हाम्रो असोज 2 तारिक, असोज 2 गतेबाट त्यो सिरियल चाहिँ हाम्रो 8:45 मा नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ। त्यस पछाडि 9:30 बजेबाट ओएसआर डिजिटलबाट प्रसारण हुन्छ, लाइभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पत्रकार साथीहरूलाई पनि मेरो नमस्कार छ र तपाईँहरू यहाँ पाल्नुभएका कोही अन्य मित्रहरूलाई पनि मेरो नमस्कार छ भन्दै म बिदा हुन चाहन्छु। जय होस्।
अन्य टेलिश्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू, अब सुरु हुन लागेको नयाँ टेलिश्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू, छायाकार साथी, आदरणीय अभिभावक, हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर, त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने, कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला, सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु। श्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। तपाईँहरू सबैजनाले रुचाइदिनु भएको, सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने, नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा लाई पनि उत्तिकै माया गरिदिनु होला, उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू, हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईहरूको गाली ताली, माया, सद्भाव, सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गर्यौँ भने तपाईहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गर्यौँ भने तपाईहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ। हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती, कमी, कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला। हामी तपाईहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोले होला, सम्बोधन गर्न कतिजनालाई छुटाएँ होला, मन सानो नगरिदिनु होला। सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अट्कलबाजी लगाउनु भएको छ। झन्डै झन्डै 14,000वटा नाम दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा। र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईहरूलाई उत्तिकै मनपर्छ, राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु। र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकारज्यूहरू, एकचोटि म सबैजनालाई तपाईहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ। म सबैजना हाम्रो कलाकारज्यूहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन, अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक आचार्य काकु, हरि निरौला कक्रोच, सागर लम्साल बले, कमलमणि नेपाल खुपीका बाउ।
आज जुन कार्यक्रमको यहाँ नाम अनाउन्स भयो, यो व्यग्र प्रतीक्षा अथवा व्यापक तयारीका साथ उहाँहरूले गर्नुभएको मेहनत अब असोज 2 गतेबाट नेपाल टेलिभिजनमा तपाईहरू सबले अथवा आम दर्शकले देख्न पाउनुहुनेछ। नेपाल टेलिभिजन यस्तो खालको मञ्च बनेको छ कि नेपालका सम्पूर्ण कलाकारहरू, नेपालका जति भेटरान कलाकारहरू हुनुहुन्छ, अघिल्लो पुस्ताका कलाकारहरू हुनुहोला अथवा भर्खरै उदाउँदै गर्नुभएका नव प्रतिभाहरू हुनुहोला, सबैलाई नेपाल टेलिभिजनले एउटा मञ्च दिएको छ, ठाउँ दिएको छ र उहाँहरूले एउटा आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारको रूपमा, जनताको, आम जनताको मुटुको ढुकढुकीको रूपमा चिनाउन पाउनु भएको छ। त्यो कामको लागि यहाँहरूलाई मञ्च उपलब्ध गराउन पाउँदा नेपाल टेलिभिजन आफै पनि गर्व महसुस गर्दछ। कला, सङ्गीत, कलाकार, कलाकारिता क्षेत्र भनेको राष्ट्रको गहना भनिन्छ र राष्ट्रको गहनाले राज्यको तर्फबाट के कति मात्रामा सुविधा पायो, के कति मात्रामा प्राथमिकता पायो, त्यो कुरा अलगै छलफलको विषय हुन सक्दछ। तर पनि कला सङ्गीत भएन भने, कला क्षेत्र भएन भने यो राष्ट्रको विकासको गति नै अवरुद्ध हुन जान्छ र सिङ्गो राष्ट्रको विकासको चक्र, त्यो इकोसिस्टम नै भत्किन जान्छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले कलाकार र कलाकारिता क्षेत्रलाई जहिले पनि प्राथमिकतामा रहँदै आएको छ। अहिलेको जुन टिम छ, सकिगो नि भन्ने जुन नयाँ सिरियल आउँदैछ, यो सिरियलको टिमलाई पनि नेपाल टेलिभिजन को तर्फबाट हामीले जुन मञ्च उपलब्ध गरायौँ, जसले गर्दाखेरि उहाँहरूले पनि एउटा चाहिँ फक्रिने, फुल्ने, फल्ने मौका पाउनुभयो र उहाँहरूले सबभन्दा ठुलो राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो आफ्नो कलाकारिताको क्षेत्रबाट।